मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्ते। म त्रिचन्द्रदेव बुढाथोकी। आज चाहिँ हाम्रो काम विशेषले गढीगाउपालिकाको लामादि भन्ने ठाउँ जाँदैछौँ। बाटो त मा है सिस्नु नि सिस्नु छ यार, अलि छेउ मजाले छेउतिर गयो भने त ल्वात्तै पोलिदिन्छ यार बाटो पनि है। अहिले यो सडक विभागको पहिले पनि मान्छे राख्थ्यो नि यस्तो सरसफाइ, अहिले छैन है, सबै छोडिसक्यो है।
3 वर्ष 4 वर्ष भयो।
हामी चाहिँ उहाँ माथि डाँडाबाट आएको, ताप्ली डाँडाबाट आएको, त्यहाँबाट आएको कि। गढीगाउपालिकाको लामादि भन्ने ठाउँ यही हो। हामी चाहिँ उहाँ माथि डाँडाबाट झरेको है। पहाडको बाटोहरू यस्तै हुन्छ, त्यो माथि डाँडाबाट डाँडै डाँडा झर्नुपर्छ क्या। हामी चाहिँ दाइको घर जाँदैछौँ। अब तोरी यार, मह काट्ने बेला त यस्तो बेला पो हो त होइन, यस्तो तोरी फुले अब यस्तो मह हुन्छ नि यति बेला। महले मौरीलाई चिल्दैन नि दाइ यार।
हो नि,
के मौरी काट्ने भोलि? म भोलि काटौँ न, हामी आउँछौँ मह खान। ल लिएर जाने हो कि अलिअलि? अलिअलि बेच्नु होइन। मौरीले त मलाई डर, अहिले चिल्दियो तल यत्रो भयो, के हुन्छ हुँदैन मौरीले चिल्यो भने।
राम्रो नसक्नु रोग।
केही पनि हुँदैन। एउटा यहाँ छ, एउटा
ओ यहाँ पनि मौरी नि रहेछ। मौरीले टोक्यो भने नसाको अब रोग ठिक हुन्छ अरे, हेरौँ त कतिको हुँदो रहेछ। यत्रो सुन्ने
कस्तो पारिलो डाँडा छ है।
हो। हाम्रो चाहिँ घर यो माथि डाँडामा जङ्गल देखिरहेको छ उतापट्टि घर चाहिँ।
आज पल्लाले सबै टिकटक बनाएरै
म त उता युट्युबमै बनाउँछु नि त।
ल यता बस न। खोइ मम्मी
ल
बोल।
मकै चाहिँ यसपालि दाइले धेरै रोप्नु भएन क्या हो दाइ? मकै धेरै रोप्नु भएन यसपालि?
हल्का फुल्का
न यत्रो बारीमा त थोडा मकै होइन।
सस्तो पारेर म रोप्नु भित्र होला, बाहिर राख्छ त म।
म त सबै त्यहाँ हो मम्मी राख्नु माथि कोही
हामी त बोडा सोडा
अब दाइको घरमा चाहिँ खाइँदैछ यस्तो है। यो कालो बोडा होइन त, यसलाई के भन्छ?
राजमा
राजमा त होइन यो,
यो राजमा होइन,
होइन,
कहाँ राजमा हुन्छ?
होइन अर्कैपट्टि हो यो।
राजमा होइन।
यो त्यसो भए के भन्छ होला, महत्त्व बोडा है क्या?
यहाँ दही छ है,
म त खैरे हुन्छ नि।
परेवाको गुड, परेवा चाहिँ डेन्जरै रहेछ।
ओए ओए के अरे बाबुको नाम के अरे? म चाहिँ प्रहलाद भन्छु।
हाम्रो धनबहादुर अङ्कलको पसल ल
के के चाहिन्छ?
के के चाहिन्छ होइन, सब थोक छ ल लामादीमा।
अलि के टिकटकै हानिदिनु पऱ्यो।
कस्तो मान्छेहरूले नखान हामी
कपडादेखि सबै छ नि त अङ्कल, चप्पलदेखि कपडासम्म, खानेकुरादेखि मेकअपसम्म, बत्ती बाल्नेदेखि
बन्द गर्ने
चार्ज हुनेसम्म। कत्रो ढुङ्गै ढुङ्गा क्या फेरि यहाँ चाहिँ है।
यस्तो ढुङ्गा अलिअलि गाह्रो हुन्छ र
यो अरुण तेस्रो आयोजनाको नि पोलहरू त लगभग यता त पुरै कम्प्लिट भइसकेको रहेछ है।
हामी त्यही हो, माथि
त्यो हाम्रो दुईवटा मात्रै बाँकी रहेछ होइन।
पैसा नदिनु काम त कतिचोटि आइसक्यो गर्नलाई, त्यो पैसा कारणले रोक्यो।
फेरि कस्तो ठगहरू रहेछ होइन, त्यत्रो मान्छेको पैसा खाइदिएर मामपाकाहरूले काम गर्नेलाई समेत दिएन, पसल पसल सब खाइदियो। पोल त तर लास्ट हाइट हो है, 90 मिटरको हाइट।
सबै एक रिसले आउँदैन, 60 65
यो फरक फरक छ पोल, ठाउँ अनुसार होला होइन।
ठाउँ अनुसार
ए, गहिरोमा 90 मिटर, माथि माथि 60 65 त्यस्तै त्यस्तै होला होइन।
60भन्दा कमको चाहिँ छैन।
कहाँ जाने? स्कुल जाने हो? अरे दादा न्यानो हुँदो रहेछ है, माथि नै हो क्या चिसो त है, डाँडामा चिसो हो, यहाँ त कति न्यानो छ।
काटेर भए कति काठ बिक्री हुन्छ भन्ने थाहा नपाइकन 5-10 हजारमा दे म यो किनिदिन्छु भनेर सबै दिन्छु, दिने
सबै दिन मजाले दिन्थ्यो यार,
सबै किन्ने हो भने अहिले करोडपति
करोडपति हुन्थ्यो माग। एउटै घरबाट 5 लाख 6 लाखको काठ बेच्नु भन्ने सानो कुरा हो यार।
बेच। फेरि हाम्रो चाहिँ उतापट्टि नभएको,
तर दिन दिन फिर्छ सबै कुराको भनेको है, यही हो।
त्यही भएर यो ठाउँलाई पनि सराप्नु हुँदैन भन्छ
हो यार, सही हो। यो बाँसहरू पनि बिक्री हुन्छ है,
बाँस त यहाँ आउँछ ड्याङ ड्याङ लिन अब हिउँदो आउनु लाग्यो, अब
ट्रकै आउँछ है लिन।
कसरी घना कतिमा लान्छ?
60 60 70।
तिमीहरू चिसापानी जान आँट्यो हो पढ्नलाई? कति घन्टा लाग्छ? 1 घन्टा लाग्छ? स्कुटीमै गाह्रो होला त यार स्कुटीमा, तर जान त जान्छ के नजाने मजाले है।
म केलाई भन्छ
ए गोरी गाउँमा चाहिँ मान्छे टन्नै रहेछ है अहिले, घर मान्छे छोडेर हिँडेको छैन यहाँ त।
टन्नै म भन्छ भने यहाँको ठ्याक्कै यो हावापानी कहाँसम्म मिल्छ भने दरबार यहाँ सुविधा छ।
दहलेसँग है, यहाँ पानी सानी सबै सुविधा छ। यही घरमा काम हो, दाइसँग यहाँ भेट्नुपर्ने। राजे मौरी पालन चाहिँ यसरी हुन्छ है। यहाँबाट भित्र निस्किन्छ क्या मौरी चाहिँ, यहाँ चाहिँ छ ल मौरीहरू निस्किरहेको क्या, यही भित्र बसेर मह काट्ने हो। बिताउँछ यार, बाटै डेन्जर हुने कि अब ढुङ्गै ढुङ्गा हुन्छ है, गुडाङका गुडाङ ठोकिन्छ अब यहाँ, जति जोगायो भने जोगाउने नसक्ने। यो बाटो भनेको त डट बाइकहरू मात्रै काम छ क्या, न अरू त ड्याङका ड्याङ ठोकिहाल्छ त। अनि मौरीले बिताइदियो यार, यहाँ घाँटीमै बिताइदियो, सुन्नु थाल्यो यहाँनिर मौरीले बिताइदियो मौरीले। तर लास्ट पोल्दो रहेछ यार, दुख्ने लास्ट दुखिरहेको छ भने यस्तोमा।
मैले अघि भयो।
स्ट्यान्ड गइहाल्यो, स्प्रिङ यसरी खुस्कियो बाटोमा, ढुङ्गा गड्याङ र गुडुङले यसरी डोरीले बाँधेर ल्याइयो। अब यहाँ चाहिँ युट्युब सर्च गरेर
ए यो खुस्क्यो हजुर, खुस्क्यो
अब यहाँ हाल्नु पर्यो यसलाई, सर्च गरौँ।
हजुर। के छ?
स्ट्यान्डले बर्बाद गर्यो, स्ट्यान्डमा एउटा स्प्रिङ हाल्नलाई यति गाह्रो भयो।
यस्तो घर बनाउने होइन रहेछ है।
चुरी बनाउने जस्तो छ होइन। अब रडले तान्नु पर्यो यसलाई।
सिधा पर्दा हजुर।
यो पनि टिकटक भइहाल्यो।
हजुर
टिकटक बनाइदिनु।
टिकटक बनाइदिने यसको।
गाइजहरू टिकटक बनाइदिनु भनौँ।
अब गेट त्यहाँ यो ठ्याक्क म यहाँ ठ्याक्क उ गर्छु होइन।
गेट यसलाई ठोकेको छ, त्यो खिचिराख्नु न।
लु बाट जाँदैन फेरि
गयो भने फेरि
पढाएको यो कुनै जग्गा जायो नि, तर हाल्न सकिँदैन।
फलाम हो, जान्दा जाँदा
हाल्ने गाह्रो हो। यो के तोडले खुस्क्यो त यस्तो टाइट।
त्यहाँ ढुङ्गामा रहेछ क्या, स्वाट्टै निस्किदियो अनि।
अनि यतापट्टिबाट लान्छ, यता फुत्यो नि
कसरी लाउनु त्यो?
त्यसरी नि।
यसरी होइन।
यही
अब रडले भएन, अब डोरीले हो नि त, डोरीले अब
डोरीले त हुँदैन, म त बिचमा लाग्यो।
गाइजहरूको।
बल्ल रेडी भयो। अब चाहिँ स्प्रिङ पनि हाल्यो।
हिरो।
हामी चाहिँ ऊ त्यो माथि डाँडा पुग्नुपर्छ, उहाँ देखेको डाँडा, यहाँबाट घुम्दै घुम्दै अब डाँडातिर चढ्नुपर्छ।